दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम आज ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 8 को छापगाउँमा आइपुगेका छौँ। छापगाउँको एउटा सामूहिक खलामा यति बेला हामी यहाँ छौँ। यहाँ के लाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
अहिले कोदो कुट्दै केलाउँदैछौँ हामी।
ए, कोटो कुट्ने र केलाउने। यहाँ चाहिँ के के गर्नुहुन्छ यो खलोमा चाहिँ तपाईँहरूले?
हजुर। बिस्कुनहरू सुकाउने, अब कोदो मकै सुकाउने कुट्ने त्यस्तै हो।
ए, धेरै अगाडिदेखिको यो सामूहिक खलो हो कि के हो यो?
हजुर, पहिलेदेखिकै हो।
ए, पहिलादेखिको हो।
हजुर।
ए, तपाईँको नाम चाहिँ के हो?
मेरो सुनिता आले मगर।
सुनिता आले मगर।
हजुर।
ए, पुस्तौँदेखि चलिरहेको छ है? ठिक छ। अब यो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यतै आइदिनु होला क्यामेरा लिएर। यो एउटा ढिक जस्तो छ यहाँनिर। यो के ढुङ्गामा छ कि के छ यहाँनिर?
यो ढुङ्गै ढुङ्गा पहर हो जम्मै।
ए, पहरोमा छ है, पहरोमाथि छ।
पहरमा
यो गाउँको कति घरको यो एउटा खलो हो?
यो खलो जस्तै हाम्रो त थुप्रै घर छ, 23 घरको खलो हो यो।
23 घरको खलो हो। 23 घरको खलो हो यो, जम्मा 23 घरको एउटा सामूहिक यो बिस्कुनहरू सुकाउने अनि यसरी केलाउने होइन, अनि कुट्ने, यो कोदोहरू चुट्ने अनि झार्ने यस्तो खालको एउटा खलोको रूपमा चाहिँ यहाँ उहाँहरूले बनाउनु भएको छ। यहाँनिर चाहिँ अनि सबै 23 घरले नै प्रयोग गर्नुहुन्छ अहिले?
पालो पिलो 23
हजुर।
ए, कहिलेकाहीँ जुध्यो भने चाहिँ के हुन्छ नि?
त्यस्तो अब समाजमा मिलेर काम गर्नुपर्छ हजुर, त्यही भएर अब सबैले मिलेर गर्नुहुन्छ।
ए, सबैले मिलेर गर्नुहुन्छ। यहाँ चाहिँ के के सुकाउनुहुन्छ यो खलोमा?
हजुर। कोदो मकै फापर मस्याम सबै।
ए, सबै सुकाउनुहुन्छ है।
हजुर।
ए, अलिक अनौठो लाग्यो कि यहाँ एउटा डाँडोमा छ होइन, थुम्की जस्तो बनाउनु भएको छ। अनि लिपपोत गर्नुहुन्छ होला होइन, मिलेर गर्नुहुन्छ कि अथवा कसरी गर्नुहुन्छ, स्याहार कसरी गर्नुहुन्छ?
सबैजना मिलेर लिपपोत गर्छौँ।
ए, यो मैले हेर्दाखेरि चाहिँ यहाँनिर यो खोबिल्टो परेको पनि देख्छु होइन। यो पानी पर्दाखेरि चाहिँ के हुन्छ त अनि पानी पर्दाखेरि?
यसमा पानी जम्मा हुन्छ, फेरि सफा गर्नुपर्छ मिलेर।
ए, पानी जम्मा हुँदाखेरि चाहिँ सबै फेरि निकाल्नुहुन्छ, क्षति हुँदो होला नि त त्यसो हुँदाखेरि त।
हजुर। हुन्छ, आफूले बनाउनु पर्छ फेरि हल्का, धेरै चाहिँ हुँदैन।
ए, आफैले बनाउनु पर्छ लिपोत यो।
हजुर।
अनि तपाईँहरूलाई यस्तो त अलिकति यसो प्लास्टर स्लास्टर गरेर होइन अलिकति राम्रो चटक्क बनाउँदाखेरि कस्तो हुन्छ त्यस
त्यो त अब गाउँमा कोदोहरू कुट्नुको लागि त यही माटोले नै लिपेको ठिक हुन्छ होला।
हो?
हजुर।
ए, कोदो कुट्नको लागि चाहिँ माटोले नै लिपेको अलिक सहज होला होइन, नभए त अब त्यो प्लास्टर गरेको ठाउँमा त अलि।
हजुर। अब भत्किने ओर्ने सिमन्टीहरू पर्ने त्यस्तो हुन्छ नि त, केलाउनु गाह्रो हुन्छ।
ए, ठिक ठिक ठिक। ओहो, त्यसमा फेरि कुट्दाखेरि पनि कहिलेकाहीँ हातमा लाग्ने सम्भावना पनि त्यो हुनसक्छ, हात थरथर्किने सक्ने सम्भावना पनि होला होइन।
हजुर। धुलाउँछ।
ए, आज चाहिँ कसको यहाँ उ गरिरहनु भएको छ?
यो हाम्रै हो।
ए, तपाईँहरूकै हो? ए, कति कति मुरी कोदो निस्किएको छ आज?
हजुर। खोइ त्यो त अब अन्दाजी भन्न सकिँदैन, अब कति हुन्छ।
हजुर हजुर। ए,
पाथी होला हौ।
30 पाथी जति छ है। ए, आज खेताला पनि आउनुभएको हो आमा तपाईँ यहाँ? ए, खेताला आउनुभएको? ए,
खेताला
कति पैसा चाहिँ कति कति लाग्छ यहाँनिर पैसा?
दुलाहरूको हो।
ए, कति लिनुहुन्छ तपाईँले खेताला आउनु?
लिँदैन, लिँदैन।
लिनुहुन्न? ए, भनेको पर्म हो क्या हो जस्तो?
कर्म।
ए, पर्म। यो चाहिँ यसलाई चाहिँ के बत्याएको भन्छ, के भन्छ दिदी?
होरी लगाएको यता।
ए, होरी लगाएको भन्छ है। ए, यसलाई चाहिँ यसो भएपछि त्यसको भुस चाहिँ उडेर उता जान्छ अनि अन्न चाहिँ यहाँ तल रहन्छ होइन। ए, त्यही त, यो गजब गजब, त्यही त, यो खालको आइडिया चाहिँ एकदमै सही छ। यसरी सधैँभरि तपाईँहरूले यसै गरी मिलाउनुहुन्छ, केलाउनुहुन्छ। हावा पनि चलिरहेको छ होइन, एकातिरबाट हावा चलिरहेको अवस्था छ। ल, उहाँले यसरी यो हुरी लगाउँदै हुनुहुन्छ। ओहो, गजब गजब, त्यही त, मजाले हुरी लगाउँदै हुनुहुन्छ। अनि उतापट्टि जम्मा हुँदो रहेछ भुस चाहिँ गएर होइन। ए, यो खलोमा त अब कति मुरी जति कोदो कुटिन्छ एक दिनमा यहाँनिर त?
एक दिनमा त त्यस्तै मुरी 30 पाथी जस्तै नै हो। दिनमा त्योभन्दा सकिँदैन, त्योभन्दा सकिँदैन, एक मुरी 30 पाथी नै हो।
हजुर। ए, एक मुरी 30 पाथी जति कुट्नुहुन्छ है दिनमा?
हजुर, एक दिन बराबरमा।
ए ए, ल ठिक छ, ठिक छ। त्यही त, ए सामूहिक खलो अब सबैजनाले यहीँ ल्याएर कुट्नुहुन्छ होइन? ए
हावा आउँछ होला क्या यसमा अब।
ए, हावा बतास आएपछि मात्रै त्यो बत्याउने हो? ए, नभए चाहिँ बत्तिँदैन?
बच्दैन, हावा त सम्म हावा बच्छ।
ए, यसरी अब यसलाई चाहिँ सफा गर्नको लागि चाहिँ हावै आउनु पर्यो।
ए कोदो राम्रो पार्नु पर्यो नि त।
ए ए, पर्खिनु भएको छ अहिले फेरि, अहिले होइन, अहिलेको भर्खर आएको थियो, बत्याउँदै हुनुहुन्थ्यो। के बत्याउने नै काम भन्छ होइन त्यसलाई?
बत्याउनु हुन्छ, पर्खनु हो कि के लायो पनि हुन्छ, पर्खे पनि हुन्छ नि अब।
हजुर हजुर, त्यही त। यहाँनिर अब तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ यसरी। ए, यतापट्टि घर चाहिँ यो तलतिर के भन्छ यतातिरको नाम?
एउटै ए तल भन्दा चाहिँ चरौटे भन्छ, ए यहाँदेखिको त सबै
एउटै हो यो स्थान।
एउटै हो गाउँ।
के गाउँ भन्छ यहाँ चाहिँ?
छाप गाउँको रूपमा चाहिँ यहाँ रहेको छ होइन। घाम पनि अस्ताउने बेला भएको छ, भइगयो भइगयो, त्यही त अस्ताउने बेला भइसकेको छ। यता एकजना दिदी आइसक्नु भएको छ नाङ्लो लिएर। कता घरबाट आउनुभयो?
हजुर
तपाईँहरूकै हो यो होइन त?
हाम्रै हो।
ए ल, यो बत्याउने बेला भइसक्यो होइन। घाम डुब्न थालेपछि त अहिले फेरि ओसिला नि कोदो
पत्याउने बेला भयो, उसिन्दैन, हावा चलेन।
हो। अनि कोदो चाहिँ कसरी पाथीको कसरी दिनुहुन्छ तपाईँहरूले? यो
माने भन्ज्याङ लगेर 250।
250ले दिनुहुन्छ?
हजुर
ए माने भन्ज्याङ गाउँपालिका लगेर उता बजारमा लगेर 250।
बजारमा लगेर बेच्छौँ, यहाँ त बेच्ने ठाउँ छैन।
ए 250मा दिनुहुन्छ?
हजुर
ए त्यही त। ए अनि कतै पठाइदिनु पऱ्यो भने काठमाडौँतिर अरूतिर पठाइदिनु भने कसरी दिनुहुन्छ?
त्यहाँ अब आफन्तलाई पठाइन्छ, यस्तो अब किनेर लाँदैन हाम्रो।
ए आफन्तहरूलाई चाहिँ पठाउनुहुन्छ? यो त आजभोलि
हामी खलामा आयौँ किन्नलाई, अनि हामीले चाहिँ कति दिनुहोस् त?
भाउ रेट त्यही हो।
250 नि।
अलि यहाँ नजिक आयो भनेदेखि 200मा पनि पाउन सक्छ यहीँ है।
250 पाथीको भन्नुभयो होइन? ए
200सम्म चाहिँ पाउनुहुन्छ।
ए यहाँ आउँदाखेरि चाहिँ 200 रुपियाँसम्म पाउन सक्छ। ए कोदोको क्वालिटी चाहिँ यही हो होइन, पुरै ब्ल्याक कालो कोदो।
धेरै धेरै कुमेको हो।
यो कुहिएको हो क्या,
ए भनेको खरिया र त्यो अलि ढिलो टिप्नु हो?
होइन, ढिलो टिपेको चाहिँ होइन, थुपारेर, धेरै थुपारेर चाहिँ नचलाएर।
ए त्यही भएर कालो भएको हो। ए कुरो त्यस्तो रहेछ नि।
रातै पनि हुनसक्छ।
हो हो त्यही त, अलि कालो ऊ छ नि त। यता अब यसरी ऊ लगाउँदै हुनुहुन्छ।
पाइँदैन।
त्यो त चिप्लेर उता भाग्न थाल्यो कि क्या उहाँले।
हावा जताबाट आउँछ त्यतै लाउने हो।
ए हावा जता जान्छ त्यतै हो। ए ल तलतिर त्यसरी उ गर्नु पर्दो रहेछ तल। अनि गजब गजब ल। ओहो आहा ल, हावै चलेन नि त फेरि होइन।
हावा चलेन, हावा आयो हावा आयो भने राम्रो हुन्छ।
ए गाँठेका हो ल, हावै चलेन। हजुर ए हावा चल्यो भने चाहिँ राम्रो है, नभए चाहिँ राम्रो हुँदैन।
हावा लाग्यो भने राम्रो हुन्छ।
हावै चलेन नि त अहिले त। हो हो
हावा चल्यो भने सुत्तै धुलो लान्छ अनि कोदो राम्रो हुन्छ।
ए मजाले हावा चल्यो भने चाहिँ अब कोदो मजाले। अनि त्यस पछाडि अनि यो निफन्नु पर्छ पर्दैन अनि यसरी?
हावा चल्यो भने पर्दैन।
ए हावा चल्यो भने पर्दैन है, छिटो हुने रहेछ। ए गजब गजब, त्यही त सामूहिक खलो यसरी अब यो गाउँघरमा चाहिँ पुरानो संस्कृति होइन त यो, धेरै संस्कृति।
पुरानो
यो कति वर्ष अगाडिदेखि यसरी तपाईँहरूले?
यो त हाम्रो त 3 पुस्ता जस्तै भइसक्यो सर, यो त धेरै भयो त।
हजुर
यो हामीले थाहा पाउँदा यस्तै नै थियो कि।
कसरी यसलाई प्रयोग गर्नुहुन्छ आजभोलि तपाईँहरूले?
यसलाई त के माटोले नै बनाउने गराउने होइन, त्यस्तै हो।
हजुर कति कति घरले यो खलो प्रयोग गर्दै आउनु भएको छ तपाईँहरू?
हाम्रो 23 घर छ, 23 घर छ यो यति एरियामा 23 घर छ यो प्रयोग गर्ने। अब बर्खामा त अब पानी जस्तो हुँदैन होइन, यो हिउँदो टाइममा चाहिँ क्या यो कोदो कुट्ने सुकाउने त्यस्तै त हो नि।
हजुर
त्यसै गरी टाइम टाइम टाइममा बर्खामा त्यो हुँदै हुँदैन, बर्खामा त हिलो हुन्छ।
बर्खामा चाहिँ हिलो हुन्छ।
हजुर
ए हिउँदोमा चाहिँ यसै गरी तपाईँहरूले काम गर्नुहुन्छ यहाँनिर होइन आएर?
काम गर्ने पालो पालो गर्ने क्या, पहिला सबै मिलेर बनाउने, त्यहाँबाट फेरि अझै दिनमा हिसाब गरेर पालो पालो गरी सुकाउने।
हजुर यतापट्टिको यो यही गाउँ होला होइन?
यही गाउँ
यही गाउँ, यो अरू टाढाबाट कति टाढाबाट लिएर आउनुहुन्छ यहाँ?
अन्तबाट आउँदैन यही एरियामा त्यो।
ए अन्तबाट आउँदैन न। ए अनि यो खलो हुँदाखेरि चाहिँ के के फाइदा भएको छ तपाईँहरूलाई?
खास त फाइदा त यस्तै बिस्कुनहरू सुकाउने ओर्ने टाइम टाइममा यस्तै त हो नि। यसको लागि सार्वजनिक जग्गा हो यो, अनि सबै मिलेर बनाउने, टाइम टाइममा यसै गरी सुकाउने केलाउने त्यस्तै हो।
यो तपाईँलाई थाहा हुँदाखेरि कति अगाडिदेखि यो चलिरहेछ, तपाईँहरूले यसरी काम गरिरहनु भएको छ?
म त अब 60 वर्ष भइसक्यो भने त्यही त कहिले धेरै हामीले थाहा पाउँदा यस्तै नै थियो सर, यो यस्तै भइरहेको थियो पुरा पहिल्यैदेखि नै हो यो त। यो यसरी उठाएको पनि हामीलाई त थाहा छैन सर, हो धेरै अगाडिबाट।
हो? ए धेरै अगाडिदेखि नै तपाईँहरू? ए बाजेको पालादेखि नै अगाडिदेखि नै यसरी बाजे
बाजे भन्दा नि अर्कै अगाडिबाट नै होला यो त, हो
हो 100-150 वर्षभन्दा अगाडि?
भइसक्यो होला यो त। हामीले थाहा पाएदेखि यस्तै नै थियो, यसै गरिरहेको छ हामीले पनि यस्तै।
हजुर नभए त त्यो केही न केही थाहा हुन्थ्यो होला नि त होइन, उहाँहरूले भन्नुहुन्थ्यो होला नि त होइन?
हजुर यस्तै हो, पहिल्यैदेखि नै रहेछ क्या, पुर्खै जस्तो भइसकेको रहेछ यो।
हजुर ए ए हजुर हजुर।